So now today's we have 15 minutes time. I have 15 minutes time, and then today I speak from the corner of my heart. म आज चाहिँ तपाईँहरूलाई कतिलाई लाग्ला यो युनिभर्सिटीमा पढाउने मान्छेले कस्तो नन एकाडेमिक प्रेजेन्टेसन्स गरे भनेर, तर based on my 12 years teaching experiences in schools, beginning from nursery to grade 12 and the rest 12-13 years in the universities, त्यसको आधारमा चाहिँ मैले 15 मिनट समय भएको हुनाले के रहेछ नेपालमा स्कुल एजुकेसन सिस्टममा समस्या के रहेछ र समाधान के रहेछ भनेर म विशुद्ध मेरो अनुभवको आधारमा बोल्छु। केही उदाहरणको लागि तपाईँहरूलाई युजफुल भयो भने यसलाई लिएर जानु होला। So the title, there are just two things. One is status and key issues in school mathematics in Nepal. त्यो हामी धेरैलाई थाहा छँदैछ इस्यु के छ भनेर, तर मोर देन that कसरी हो त अब इम्प्रुभमेन्ट गर्ने, how can we improve it भनेर म यो कुराकानी गर्छु। अनि मेरो अलिकति क्लोज वर्क चाहिँ तपाईँको करिकुलम डेभलपमेन्ट सेन्टर इआरओमा बसेर काम गरे हुनाले पनि अहिले देख्नुभयो होला, अस्ति 2 दिन अगाडि मात्रै ग्रेड 10 को अप्सन म्याथको किताब पब्लिक भएको छ। त्यो सामाजिक सञ्जालमा त्यसमा म पनि छु लेख्नै नि पाएको छैन, किनभने गाली गर्छन् सबैले, के लेख्या कसो लेख्या भनेर होइन। नेपाली समाजै यस्तो भएको छ। तर त्यहाँ एउटा टिम बनाएको थियो, त्यसको ड्राफ्ट टिम, त्यसको ड्राफ्ट टिमको चाहिँ कोअर्डिनेटर भएर काम गर्ने अवसर पनि पाएँ मैले। अस्ति मात्र पब्लिक भएको छ ग्रेड 10 को नयाँ अप्सन म्याथमेटिक्सको, हेर्नु होला। ग्रेड 1, 2, 3 कोमा काम गरियो, 9, 10 कोमा काम गरियो, अनि पढाइ यो सबै कुरा हेर्दा चाहिँ यो के रहेछ भनेर म एक दुईवटा कुरा सेयर गर्छु। So the status and key issues, as you know that, just context set गर्न मात्र भनेको एक दुईवटा चिजलाई हेर्ने हो भने करिकुलम र एसेसमेन्ट प्र्याक्टिस मैले हेर्दा रिसर्चले पनि एउटा के देखाउँछ, हाम्रो युनिभर्सिटीका स्टुडेन्टले गर्दा पनि त्यो प्रोग्रेसिभ देखिन्छ। हेर्नुहोस्, हामी त्यति धेरै ब्याक चाहिँ छैनौँ in terms of curriculum, in terms of our assessment practice. Project work भनेको छ, प्र्याक्टिकल भनेको छ, अहिलेको लेटेस्ट तपाईँको ग्रिड अनुसार ग्रेड 4देखि नै तपाईँले हेर्नुभयो भने कन्टेक्समा सोधेर प्रश्न सोध भनेर भनेको छ होइन। अलिकति टिचिङ एन्ड लर्निङ अप्रोच पनि तपाईँको अलिकति होइन त्यस्तै किसिमको गेम मेसहरू बनाऊ भने त्यसरी हेर्दा र अरू कन्ट्रीको कम्पेयर गर्दा पनि हामी in terms of curriculum and assessment practice त्यति पछाडि छौँ जस्तो लाग्दैन। This is the first point. The second point is if you go through the available resource materials, जस्तो टेक्स्ट बुक, टिचर्स गाइड, अरू अरू बनाएकोमा पनि रिच रिसोर्स मेटेरियल देखिन्छ। हेर्नुहोस्, हेर्दाखेरिमा तपाईँले क्लोजली हेर्नुभयो भने रिसोर्स मेटेरियल पनि प्रिपेयर भएको देखिन्छ होइन। सिडिसीले गरेको छ, सिएचआरडीले गरेको छ, अरू अर्गनाइजेसन्सले गरेको छ। अहिले त पालिका पालिकाले पनि तपाईँको यसो केही म्यानुअलहरू बनाउने, के गर्ने कसो गर्ने त्यो देखिन्छ। So we are progressing towards तपाईँको चाहिँ अलिक इन्टरेक्टिभ एक्टिभिटी बेस्डमा देखिन्छ। तर त्यति हुँदाहुँदै पनि if you go to the students अचिभमेन्टमा चाहिँ त्यति सेटिस्फ्याक्टरी देखिँदैन, किनभने स्कुल लेभलमा चाहिँ यो माथि जस्तो होइन, कम्तीमा 80-90% एचिभमेन्ट आउनुपर्छ क्या। स्कुल त कम्पलसरी हो नि त, हामी 50-60% फेल बनाएर त्यहाँ फेल भएर बनाएर जे शब्द प्रयोग गर्ने काम छैन। त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ अचिभमेन्ट त्यति सन्तोषजनक देखिँदैन। अब त्यसलाई कसैलाई दोष दिनेतिर हामी नजाउँ। अब तपाईँले ओभरअल म्याथ्सको हेर्नुभयो भने पब्लिक इमेज अझै पनि नेगेटिभ छ, अझै पनि पब्लिक इमेज नेगेटिभ छ भने अघि नै हाम्रो सरले भन्नुभयो अलिकति गाह्रो छ, अप्ठ्यारो छ, जो पाए त्यसले पढ्ने होइन होइन। अब मलाई मास्टर्समा पढाउने एकजना सर टिका सर यहीँ हुनुहुन्छ होइन, विथ ड्यु रेस्पेक्ट, मास्टर हामीलाई स्कुल्समा पढाउँदाखेरिमा ग्रेड 9मा अप्सन म्याथ चुज गर्दाखेरिमा पहिलो अप्सन म्याथ पढाउने टिचरले हामीलाई दिएकै होमवर्क के हो भने ट्रिगोनोमेट्रीको 4 पेज फर्मुला दिएर जसले भोलि कण्ठ पार्न सक्छ त्यो अप्सन म्याथमा बस्छ, कण्ठ पार्न नसक्ने हिस्ट्री पढ्छ भने हो। मैले रातभरि कण्ठ गरेर अप्सन म्याथ पढ्ने अवसर पाएँ, भएकै त्यस्तो हेर्नु होइन। किनभने म चाहिँ अप्सन म्याथ पढ्नलाई के भयो भने सक्षम भयो, किनभने फर्मुला कण्ठ गरेर गइयो भोलिपल्ट होइन। अब त्यसरी म लगाएँ 3जना मान्छे थियो त्यतिखेर होइन। अनि हाम्रो तपाईँको त्यतिखेरको तपाईँको पालिकाको अध्यक्षको भन्दा बढी इज्जत हुन्थ्यो अहिले त्यो अप्सन म्याथ पढ्ने त्यतिखेर होइन सर, उसलाई चिन्दैन थियो होला, हामीलाई टाढैबाट फलान त अप्सन म्याथ पढ्ने भनेर भन्थ्यो होइन। सो अब यसरी हेर्दाखेरिमा त्यो पनि के भने त्यो पब्लिक इमेज अझैसम्म पनि तपाईँको अलिकति नेगेटिभ अहिले पनि छँदैछ, त्यो तपाईँ देख्नुहुन्छ। म स्कुलमा धेरैमा पढाउँदाखेरिमा प्यारेन्ट्स रिजल्ट लिन आउँदाखेरिमै I was also poor in math, so my kids are poor in math, don't worry भनेर त्यसरी भन्ने पनि देखिन्थ्यो होइन। अब अर्को टिचर्स प्रोफेसनल डेभलपमेन्टको अर्को स्टेटस हेर्नुभयो भने यो चाहिँ मैले के देख्छु भने तपाईँले क्लोजली हेर्नुभयो भने अझै पनि हाम्रोमा टिचर ट्रेनिङहरू चाहिँ बढी एक्सपर्ट ड्रिभन बढी छन् र ट्रेनिङ सेन्टरमा अलिकति बढी हुन्छ, स्कुल बेस्ड कम छ। स्कुलमै गएर कक्षामै गएर डेमो देखाइदिने होइन, साना साना तपाईँको चाहिँ एक्टिभिटीहरू गर्ने, लार्ज क्लासरुम कसरी म्यानेज गर्ने, स्मल क्लासरुम कसरी म्यानेज गर्ने भन्ने चाहिँ अझै कम छ। यसलाई हामी चाहिँ एक्सपर्ट ड्रिभन टिचर ट्रेनिङ भनेर भन्छौँ। त्यो प्र्याक्टिसनर ड्रिभन कम छ। अनि ट्रेनिङमा गयो, गीत गायो, नाच्यो, त्यसलाई भाइरल बनायो होइन, ओहो ट्रेनिङ त काइदा भयो भन्यो, यो जस्तो ट्रेनिङ कहिले पाएन भन्यो, त्यो स्कुलमा गएर फेरि जस्ता तस्तै हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने expert driven teacher training is dominant भनेर भन्छौँ। अबका राम्रा ठाउँहरूमा के हुन्छ भने स्कुलभित्र गएर टिचरलाई ट्रेनिङ गरिन्छ, ट्रेनरले ती मोडल गर्छ, त्यहाँ ती डिफिकल्टी सेयर हुन्छ, क्लास अब्जर्भेसन गर्छ, फिडब्याक दिन्छ, लेसन प्लान बनाउन लाउँछ होइन। त्यसमा चाहिँ हामी अलिकति विक भएको हो कि जस्तो देखिन्छ, किनभने त्यो ट्रेनिङ र यताको चाहिँ अलिक कनेक्सन्स नभएको जस्तो देखिन्छ। मैले एउटा जेनेरिक कुरा गरेको। अब यो त सबै के भयो भने इस्युज र एउटा स्टेटस भयो होइन। मैले अघि नै भनिसकेँ, यो मेरो सयौँ प्रेजेन्टेसनमा पहिलो होला, मैले चाहिँ अलिकति बेस्ड अन my experiences मैले अलिकति बोलिराखेको छु यसमा। अब कसरी हो त इम्प्रुभमेन्ट गर्ने? मसँग 15 मिनटको समय, त्यो नै 5 मिनट गइसक्यो होला होइन, I have 10 minutes more. म यो 5वटा कुराहरू तपाईँहरूलाई गर्छु। अब हामीले गर्नुपर्ने स्कुल लेभल म्याथ्समा गर्नुपर्ने चाहिँ यो 5वटा चिजहरू गर्न सकिन्छ जस्तो लाग्छ। मैले स्ट्रक्चरल रिफर्मको कुरा गरेको छैन, किनभने त्यो हाम्रो हातमा छैन। हाम्रो हातमा अहिले तत्काल करिकुलम चेन्ज गर्ने पनि छैन, अरू चेन्ज गर्ने पनि छैन, त्यो त्यही फोरममा बोलाउँला। तर चाहिँ we all are teachers, we all are educators, हामीले गर्न सक्ने के पहिलो काम भनेको it's very very important. म आफैलाई आजकल के लाग्न थालेको छ भने हाम्रो एभ्रिडे पेडागोजी कमजोर छ। हामी कहिलेकाहीँ प्रोजेक्ट गर्ने, कहिलेकाहीँ रमाइलो गर्ने, कहिलेकाहीँ के गर्ने गरिन्छ, तर त्यो 40-45 मिनट म्याथ टिचरले क्लासमा कसरी बिताउँछ त? आजभन्दा 125 वर्ष अगाडि एउटा चाहिँ लिङ्कन भन्ने अथरले लेखेको एउटा बुक छ, तपाईँले गुगलमा गएर हान्नुहोस् एभ्रिडे पेडागोजी भन्ने, हेर्नुहोस् त 120-25 वर्ष अगाडि लेखेको। त्यहाँ यस्तो पपुलर मजाले के कुरा त्यहाँ राखेको छ भन्दाखेरिमा म वान बाई वान जान्छु। जस्तो 40-45 मिनट टिचरले क्लासमा पढाउँछ भने उसले कसरी सुरु गर्छ म्याथको कुरालाई? हामीले पढ्दा के भयो, सेट पढाउनु पऱ्यो भने a set is a collection of well defined object भन्ने होइन, त्यहाँ वेल डिफाइन भन्न बिर्स्यो भने त्यसले पिटा खाइहाल्यो, वेल डिफाइन भन्नु छैन होइन, डेफिनेसन भनेर भयो होइन। भनेको चाहिँ त्यसको एक्जाम्पल दिने, इन्डक्टिभ किसिमले पढाउने भन्दा पनि सुरुमै के गर्ने, डेफिनेसन्स आइहाल्यो। तपाईँको क्यापासिटी पढाउनु पऱ्यो भने सुरुमै तपाईँको चाहिँ होइन क्यापासिटी is the होइन तपाईँको चाहिँ कन्टेन्ट गर्छ भनेर रिलेसनमा गइहाल्यो, कति भए कति भनेर। त्यो भएको हुनाले एभ्रिडे पेडागोजी चाहिँ के हुनु पऱ्यो भने इन्क्वायरी बेस्ड हुनु पऱ्यो, खोजमूलक हुनु पऱ्यो, इन्टरेक्सन्स हुनु पऱ्यो, विद्यार्थीलाई अपर्च्युनिटी दिनु पऱ्यो, एटलिस्ट 1 मिनट थिङ्किङ गर्ने, सोच तिमी भन्नु पऱ्यो, एकछिन तिमी 2 मिनट ट्राई गर भन्नु पऱ्यो, भएन भने सँगैको साथीसँग बसेर 2 मिनट हेर भन्नु पऱ्यो। त्यो एभ्रिडे पेडागोजी भनेको चाहिँ हरेक दिन क्लासमा तपाईँले चाहिँ what kind of तपाईँको environment, pedagogical environment do you create भन्ने हो, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। हेर्नुहोस्, किनभने हामीले वर्षभरि पढाउँदाखेरिमा तपाईँले एक दिन चाहिँ त्यो रमाइलो गरेर मात्र हुँदैन, एभ्रिडे उसले कसरी विषयवस्तुको उठान गर्छ भन्नेमा। अब मैले यो भित्र धेरै चिज छ, म यसमा गएन। अब एउटा मेजर चिज भनेको चाहिँ के हो भने जबसम्म स्टुडेन्टलाई थिङ्क गर्ने अपर्च्युनिटी दिइँदैन र सेयर गर्ने अपर्च्युनिटी दिइँदैन, त्यसपछि तपाईँको उनीहरूको चाहिँ लर्निङ तपाईँको अवसर उसले पाउँदैन। एभ्रिडेमा चाहिँ तपाईँले जुनसुकै विषयवस्तु पढाउनुहोस्, तपाईँले मानौ तपाईँले पढाउनु भयो के अरे, तपाईँले चाहिँ अल्जेब्राको पहिलोचोटि पढाउनु भयो, ल एक्स प्लस एक्स भनेर सिकाउनु भयो, आफू आफू पढाउनुलाई आज दिउँसो वर्कसप पनि छ, बच्चालाई एकछिन सोध्नुहोस् न, ल x plus x 2x हो कि x plus x x square हो, एकछिन छलफल गरौँ न त। ए उसले x plus x x square लेख्यो भने गाली गरेर यो हुँदैन त नि, यति पनि जान्नुहोस् भनेर भन्नु भएन नि। गुड, ल तिमीले एक्स स्क्वायर भने किन भन्यौ ल भन त, आऊ त एकचोटि होइन छलफल गरौँ त, एकचोटि कुराकानी गरौँ भनेर एकछिन 5 मिनट त्यसैमा छलफल गरेर भएन। त्यो भएको हुनाले एभ्रिडे पेडागोजी चाहिँ जहिले पनि के हुनु पर्यो भन्दाखेरिमा म्याथमेटिकल कन्सेप्ट्समा डिस्कसन गर्नु पर्यो, छलफल गर्नु पर्यो, यो रेडिमेड चिज हो भनेर पढाउनु भएन भन्ने कुरा पहिलो कुरा यो भयो। अब यसमा मैले किनभने हामीसँग यहाँ स्कुल लेभलमा 1देखि 10सम्म पढाउने साथीहरू हुनुहुन्छ, कहिले माथिका कहिले तलका एक्जाम्पल लिनुहुन्छ, हजुरहरूले यसलाई अन्यथा नलिनु होला होइन। म आफै एउटा टिचर ट्रेनिङ भएर वर्षौँ काम गर्दाखेरि मैले धेरै रिसोर्स मेटेरियल डेभलप गरेको छु। त्यसमध्ये एउटा सानो म देखाउँछु। जस्तो यो मैले ग्रेड 7 8मा पहिलोचोटि लिनियर इक्वेसन्स पढाउँदाखेरिमा एउटा आफूले डेभलप गरेको। पढाउनु त लिनियर इक्वेसन्स पढाइयो, के भन्ने भने the equation in the form of ax plus by plus c equals to 0, linear equation always represents के अरे स्ट्रेट लाइन भने। के भने त्यो किन अलवेज रिप्रेजेन्ट्स स्ट्रेट लाइन होइन, किन सधैँ रिप्रेजेन्ट गर्ने हो होइन। त्यहाँ मैले एउटा इन्क्वायरी बेस्ड एक्टिभिटी बनाएँ। म यसमा जाँदिनँ, ट्रेनिङ वर्कसपमा हामी गराउँछौँ मजाले। यसलाई हामी के भन्छौँ भने एउटा वर्कसिट बेस्डमा तपाईँको चाहिँ विद्यार्थीले चाहिँ उमेर भर्छ, त्यसपछि तिनीहरूको सम निकाल्छ, डिफ्रेन्स निकाल्छ, सम एउटै हुन्छ कि हुँदैन भनिन्छ, अनि उसकै उमेर र उसको बाबा र उसको अथवा छोरी र आमाको निकाल्छ। ल त्यसो भए त्यसलाई ग्राफमा प्लट गर भनिन्छ, ग्राफमा प्लट गर्छ, अचम्म आउँछ। सबैको बाउछोराको उमेर त स्ट्रेट लाइन पो आउँदो रहेछ, मेरो पनि तपाईँको पनि अर्को पनि। ओहो किन यस्तो भयो भनेर छलफल गर्छ। ओहो त्यहाँ त बाबु एक वर्ष बढ्दा छोरो पनि एक वर्ष बढ्दो रहेछ, रेट अफ चेन्ज एउटै हुँदो रहेछ भन्ने कुरा हुन्छ, कुराकानी हुन्छ, अनि त्यसमा रमाइलो हुन्छ होइन। अब यसमा हामी धेरैचोटि गराएको छौँ, अनि कुराकानी हुन्छ। ओहो त्यसमा तिम्रो रिलेसन लेख त भन्छ उसले, ए बाबा 25 वर्ष हुँदा म जन्मिएर छु भनेपछि बाबा वाइ भयो भने y equals to x plus 25 हुँदो रहेछ होइन भने बेसिक कुरा के लिनियर इक्वेसन लेख्छ होइन। ए त्यसो भए त्यहाँ अब रमाइलो हुन्छ। यदि तिमीले 50 वर्षमा बच्चा जन्मायो भने तिम्रो के रिलेसन होला भन्यो भने ओहो म त y equals to x plus के होला 50 होला अथवा के होला। त्यसो भने y equals to x plus 100 possible हुन्छ त भने बच्चा गललल्ल हाँस्यो भने सर 100 त हुँदैन होला, किन 100 वर्षमा त जन्मिँदैन होला, मान्छे मर्छ होला भने। हेर्नुहोस् त इक्वेसन देख्दा पनि बच्चा हाँस्न थाल्यो। अब मैले यो क्लासमै गराएको छु 7-8मा, कसैलाई सोध्यो y equals to x plus 5 हुन्छ त भन्यो भने हुँदैन सर, कहाँ 5 वर्षमा बच्चा जन्मिन्छ त, बिहे नै गरे हुँदैन भन्छ y equals to x plus 5 भयो भने। अब मैले जोड्न खोजेको के हो भने हाम्रा इक्वेसन्सहरू चाहिँ तपाईँको चाहिँ के भयो भन्दा तपाईँको चाहिँ त्यो के हो के हो म्याथमेटिकली त y equals to x plus 1000 पनि हुन्छ, तर यसमा त नहुने रहेछ नि त, यो केसमा त रियल लाइफमा नहुने रहेछ नि। नानी बाबुलाई रमाइलो, अनि बल्ल उसले के बुझ्छ भने ए लिनियर इक्वेसन्स भने यो रहेछ। फर the first time उसले लाइफमा लिनियर इक्वेसन सिक्दैछ भने तपाईँ हामीले 2-3 दिनसम्म के टाउको दुखाउनु पऱ्यो भने जीवनमा पहिलोचोटि उसलाई मैले लिनियर इक्वेसन पढाउँदैछु, पहिलोचोटि सेट पढाउँदैछु, पहिलोचोटि ट्रायङ्गलको सम पढाउँदैछु, पहिलोचोटि डेरिभेटिभ पढाउँदैछु। त्यसो भने मैले कस्तो एक्टिभिटी बनाउने त, जबकि उसले जीवनभरि त्यो कुरा सम्झोस्। कस्तो तपाईँको चाहिँ वर्कसिट बनाउने हो कि कसरी विषयवस्तु सुरुवात गर्ने हो कि जान्नु पऱ्यो। तर अधिकांश टिचरलाई हतार हुन्छ, त्यहाँ गएर लिनियर इक्वेसन लिएर फर्मुला लेखेर हिसाब गरिहाल, 10वटा लिएर आइज भने हतार हुन्छ। त्यसरी सिकाइ नहुँदो रहेछ भन्ने मेरो एउटा अनुभव यहाँहरूलाई मैले पेस गरेँ। एभ्रिडे पेडागोजी भनेको कन्सेप्चुअल हुनु पऱ्यो। अब यो दुईवटा छ, रिसर्चले धेरै देखाउँछ, तपाईँहरू साथीहरू विद्वान हुनुहुन्छ, कन्सेप्चुअल र प्रोसिड्युरल, यो इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, यो दुईटाको ब्यालेन्स हुनु जरुरी छ। कन्सेप्चुअल विषयवस्तुको बुझाइ हुनु पऱ्यो, त्यो किन भएको, कसरी भएको, कहाँबाट आएको, त्यसको भन्ने बुझ्नु पऱ्यो। प्रोसिड्युरल भनेको तपाईँ आउने भने त हियर लेख्ने कि देयरफोर लेख्ने कि एज we know लेख्ने कि फर्मुला लेख्ने कि त्यसपछि के गर्ने, स्टेप्स के गर्ने, प्रोसिड्युरल हो। तर धेरैमा के भइदियो भन्दाखेरिमा कन्सेप्चुअल कुरा क्लियर नभएको डाइरेक्ट ऊ कहाँ गयो, प्रोसिड्युरलमा गयो। जोड भनेको छ 6 + 5 होइन, 11 लेख, एउटा 1 यहाँ लेख, अर्को 1 माथि लेख, मिलेन, कन्सेप्चुअल भएन। उसले बुझ्नु पर्यो किन एउटा 1 तल लेखेको, किन एउटा 1 माथि गएको, त्यो रिग्रुपिङ कसरी भएको त्यो बुझ्नु पर्यो। अनि बल्ल ए त्यसो भने हो भनेर उसले थाहा पाउनु पर्यो। त्यस कारण यो दुईवटाको क्ल्यारिटी चाहिँ हामीले डिफ्रेन्सेस पाउन अलिकति हामीलाई समय लागेको छ जस्तो लाग्छ मलाई। कन्सेप्चुअल र प्रोसिड्युरलाई कसरी हामीले तपाईँको ब्यालेन्स गर्ने भनेर। फेरि सधैँ कन्सेप्चुअलमा त छलफल गर्न सकिँदैन। मलाई यस्तै ट्रेनिङमा सबै जस्तो माने तपाईँ चाहिँ नम्बर सिस्टम पढाउँदै हुनुहुन्छ, ढुङ्गा लगेर 1 10 100 सिकाउनु भयो, अनि कि 1 लाख पढाउँदा नि 1 लाखको ढुङ्गा चाहिँ लिएर आउने, अनि त्यसपछि होइन नि त। अब तपाईँको सर्टेन कन्सेप्ट इस्टाब्लिस भएपछि जाने प्रोसिड्युरलमै हो त्यसपछि। तर के हो भने कन्सेप्ट इस्टाब्लिस नभइकन कहाँ जानु हुँदैन, प्रोसिड्युरलमा जानु हुँदैन। उसले के बुझ्नुपर्छ भने हामीले 100सम्म चाहिँ ढुङ्गा काउन्ट गरेर गऱ्यौँ, यसै गरी गर्ने हो, तर अब चाहिँ मिलियनहरूको चाहिँ ढुङ्गा काउन्ट गरेर गर्नु तपाईँ आवश्यक हुँदैन भनेर चाहिँ बुझ्नु पऱ्यो। अब यसमा म धेरैतिर जाँदिनँ, यसमा कन्सेप्चुअल प्रोसेस हजुरले त्यसमा चाहिँ जोडिहाल्नुभयो। अब मैले एक दुईवटा एक्जाम्पल पेस गर्छु। अहिलेको म्याथ टिचिङ तपाईँले हेर्नुहुन्छ भने हजुरलाई मैले अनुरोध गरेँ, पहिला सामान्यतया के हुन्थ्यो भने डेफिनेसन, अल्गोरिदम, प्रब्लम, कन्टेक्स्ट। त्यही भएर तपाईँले हेर्नुहुन्छ भने त्यो वर्ड प्रब्लम पनि लास्ट लास्टमा गएर दिया हुन्थ्यो, पहिला वर्ड प्रब्लम नआउने होइन तपाईँको वर्ड, किनभने प्रब्लम र सबै डेफिनेसन पढेर अल्गोरिदम जानेर बल्ल तपाईँको कन्टेक्स्टमा जाने भन्ने गरिन्थ्यो। तर अहिले जस्ट अपोजिट, त्यो होइन। पहिला के गर्ने, तपाईँको कन्टेक्स्टमै जाने, ती छलफल गर्ने, कन्टेक्स्टमा गएपछि अनि बल्ल त्यसलाई बिस्तारै डेफिनेसनतिर जाने। जस्तो मानौ भर्खरको सानो नानी बाबुलाई तपाईँ स्कुल जाँदै पठाउँदै हुनुहुन्छ, आज पहिलो फर्स्ट डे अफ स्कुल भन्यो भने के स्कुलको डेफिनेसन घरमा पढाएर गइन्छ, पढाइन्छ? अथवा तिम्रो बाबा उहाँ मामु यहाँ भन्यो भने बाबा आमुको डेफिनेसन पढाइन्छ, पढाइँदैन नि। उसले त ए बाबा भने मेल हुँदो रहेछ, मामु भने फिमेल हुँदो रहेछ भन्छ। अलि पछि उसले सबै मेललाई बाबा भन्छ, सबै फिमेललाई के भन्छ, मामु भन्छ। अनि अलिक पछि फेरि बुझ्छ नि, ए होइन त्यहाँ त अन्टी पनि हुँदो रहेछ, त्यहाँ दिदी पनि हुँदो रहेछ भनेर। त्यस कारणले एउटा सिकाइ कसरी हुन्छ भने दुईवटा कुरा छ हेर्नुहोस्।
विषयवस्तु पहिला आउँछ कि सन्दर्भ पहिला आउँछ? Context comes at first or content comes at first? अहिले चाहिँ कन्टेक्स्ट कम एट फर्स्ट, सन्दर्भभित्र विषयवस्तु खोज्ने हो। पहिला सन्दर्भ हेर्ने, सन्दर्भभित्र विषयवस्तु खोज्ने हो। त्यही चिजलाई अहिले तपाईँले सिडिसीका पाठ्यक्रमका अरू अरू हेर्नुभयो भने अहिले यहाँ चाहिँ क्वेसन कसरी बनाउने भनेर हाम्रो सुशील सर, विज्ञ सर आउनु भएको छ, पछि वर्कसप गर्नुहुन्छ। त्यही भएर क्वेसन पनि तपाईँको सन्दर्भ बनाएर एबिसिडी क्वेसन दिने भन्ने त्यो प्रिन्सिपलबाट आएको हो। त्यही भएर अब हामी यतातिर जाउँ, किनभने पहिला सन्दर्भ खोजौँ होइन, इस्यु खोजौँ, अनि त्यसमा कुराकानी गरेर अनि अल्गोरिदम र लास्टमा चाहिँ डेफिनेसन इस्टाब्लिस गर्ने प्रक्रियामा जाउँ, टिचिङ लर्निङमा चाहिँ यसरी जाउँ भनेर मैले तपाईँहरूलाई एउटा अनुरोध गर्न खोजेँ। अब एउटा सानो म उदाहरण पेस गर्छु, मेरो ह्यान्डराइटिङले लेखेको यो होइन। जस्तो हामी 1 2 3 को उसमा इन्भल्भ भइयो, टिम बनाइयो, कामहरू गरियो। अहिले तपाईँको टेक्स्ट बुक हेर्नुहुन्छ भने अलिकति परिवर्तन छ, हेर्नुहोस्, राम्रोलाई राम्रै भन्नुपर्छ। तपाईँको जस्तो अबसम्म धेरै त जाँदिनँ, मैले यो एउटा सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ, तपाईँ पहिलो र दोस्रो मध्ये कुन रुचाउनुहुन्छ भनेर पोस्ट गरेको थिएँ, कसरी सिकाउने डिभिजन भनेर होइन। अब मैले के गरेँ भने अनि हाम्रो एकजना विद्यार्थीले त्यसमा रिसर्च पनि गरेको थियो। अब यहाँ तपाईँको जस्तो डिभिजन अरू मैले केही भन्नु परेन, कसरी कन्सेप्चुअल सुरुमा छलफल गर्ने भनेर। अब तपाईँको 314बाट 2 सबट्र्याक्ट गरेर यो 2 3को मुनि राख्ने कि 4को मुनि राख्ने, बच्चाले यस्तो गरे यी 2 11, यसलाई त मिस्टेक दिनु पऱ्यो, यो मिस्टेक हो कि नि हो, तर यही चिज डिभिजनमा त यस्तो सिकाएको छ। फेरि बच्चाले के बुझेको छैन भने त्यो 200 भनेको त त्यो 2 होइन, त्यो के हो, 200 हो। यो 1 भनेको, यो 1 भनेको त 100 हो भन्ने बुझेको छैन उसले। अनि तपाईँको त्यो याद गरेछ, ए त्यता डिभिजनमा चाहिँ यताबाट लेख्नुपर्ने रहेछ, अनि अर्को सब्ट्र्याक्सन गर्दा चाहिँ वान्सबाट लेख्नुपर्ने। धन्न बच्चा पढाएको छ, म त रेस्पेक्ट गर्छु बच्चाले के हो कति सम्झिनु उसलाई, यहाँ चाहिँ त्यसो गर्ने, त्यहाँ चाहिँ त्यसो गर्ने। अनि उस आजकल त गरिँदैन, तर हामीले पढ्दा त यो 14 माइनस 14 इन्टु गरिन्थ्यो, पहिला पहिला इन्टु गरिन्थ्यो होइन। अनि बच्चालाई डिभिजनमा सब्ट्र्याक्सनमा 5 माइनस 5 सोध्यो नि, बच्चाले नि इन्टु गर्यो, अनि फेरि त्यहाँ गाली खायो, 5 माइनस 5 इन्टु हुन्छ 0 पो हुन्छ भनेर। अनि उता चाहिँ फेरि इन्टु नै छ फेरि होइन, किन इन्टु इन्टु गरिन्थ्यो नि त होइन। अब भन्दाखेरिमा नानी बाबुको यति यसलाई के भन्छ भने कग्नेटिभ कन्फ्लिक्ट भइरहेछ कि यहाँ, कतिखेर के गर्ने, कतिखेर के गर्ने, कतिखेर के सम्झिने, कतिखेर के सम्झिने। अहिले फेरि मार्केटमा विद्वान राइटरहरूले के लेख्छन् भने जे चिज पनि फर्मुला बनाएर कण्ठ गर्न सिकाउँछ। तपाईँ 9-10मा जानुभयो भने त्यो मैले देखाएको थिएँ, अब किताबको राइटरको त नाम नभनौँ, त्यो पेन्सिल तिखारेको छ भने पनि the volume of तपाईँको पेन्सिल होइन, दुवैतिर तिखारेको पेन्सिल भयो त्यही कण्ठ गर्न लगाएको छ। त्यहाँ उसलाई टुक्रा टुक्रा गरेर त्यो सिलिन्डर हो, त्यो कोन हो भनेर उसले आफैले गर्ने हो नि त। एकातिर तिखारेको भोल्युम, दुवातिर तिखारेको भोल्युम होइन भनेर तपाईँको त्यसका फर्मुला 4 पेज लेखिदिएको छ, अनि बच्चा कण्ठ गरेर बसेको छ। त्यो किन कण्ठ गर्नु? त्यो त उसले 4-5वटा बेसिक फर्मुला जानेपछि त उसले जोड्छ नि त, कतिखेर कुन जोड्ने, कतिखेर कुन घटाउने भनेर। त्यो भएको हुनाले मैले यहाँलाई अनुरोध के गर्न खोजेँ भने तपाईँले सुरुमा भागै सिकाउनु छ भने पनि तपाईँको चाहिँ मजाले यसको छलफल गरेर 314 चाहिँ होइन त्यहाँ लिएर आएरै तपाईँको चाहिँ कसरी 100 100 भयो, कसरी टेन्स टेन्स भयो, कसरी वान्स वान्स भयो भनेपछि बल्ल अनि तपाईँ यतातिर जानुभयो भने अनि त्यो गर्दाखेरिमा उसको दिमागमा के आउँछ भने ए यो 2 भनेको 2 0 0 हो, त्यही भएर यो घटाएको भने आउँछ, त्यो भिजुअलाइजेसन गराउनुपर्छ भन्ने मैले दोस्रो यहाँहरूलाई उदाहरण पेस गरेँ। अब म तेस्रोमा जान्छु, जम्मा 5वटा कुरा छ, म तेस्रोमा गएँ। अर्को अहिले हामीले भोगेको सबैभन्दा ठुलो कुरा, अहिले तपाईँहरूसँग पर्सनल इन्डिभिजुअल छलफल गर्ने भने हजुरले त्यही भन्नुहुन्छ, सबैभन्दा ठुलो कुरा के छ भने the students are in upper grades but they do not have basic fundamental understanding. 4 कक्षाको टिचरसँग यसो ट्रेनिङ दिनु गयो, कुराकानी गऱ्यो, के भन्छ उसले, सर त्यो 1 2 3 को टिचरले के पढायो के पढायो जोड्नै आउँदैन, मैले के गर्ने भन्छ उसले, बुझ्नुभयो नि, के गर्ने भन्छ। 9-10 कक्षामा गएर पढायो सर मैले के जोड्न सिकाउने अब उसलाई तपाईँको -4 र +5 भनेको -4 र +5 भने -1 लेखिदिन्छ होइन, -9 लेखिदिने, किन -4 र +5 माइनस माइनसमा 4 5 4 + 5 त 9 भयो नि त होइन, लेखिदिन्छ। अब मैले के गर्ने, तपाईँहरू हामीलाई मात्र गाली गर्नुहुन्छ भन्छ। अब दोष कहाँसम्म दिन जाने अब होइन, कहाँसम्म दिने, 9 दहले 6 7लाई, 6 7ले तल, 6 तल। अब तपाईँ हामी जतिको मान्छेले के बुझिदिनुपर्छ भने ड्यु टु भेरियस रिजन होला, अब त्यो नन ग्रेडेड एनजी भएर पनि तिमीहरूको म्याथमा फेल भए पनि केही हुँदैन भन्ने पनि एकचोटि त्यस्तै पनि आयो होइन। त्यसपछि अर्को तपाईँको चाहिँ ल लिबरल प्रमोसन भन्ने पनि आयो, त्यसलाई नकारात्मक किसिमले बुझ्यो, पढाएर पास गर भने त्यत्तिकै पास गर भने होइन। विभिन्न कारणले भयो, बिचमा कोभिड भयो, के भयो के भयो गर्दाखेरिमा अहिले विद्यार्थीहरूको फन्डामेन्टल अन्डरस्ट्यान्डिङ कमजोर छ, यो हामी सबैले बुझ्यो हुन्छ। इआरओले गरेको रिसर्चले पनि त्यही भन्छ, अरूहरूले पनि त्यही भन्छ। अब हामी दोष दिन छोडौँ, मेरो यहाँलाई विनम्र अनुरोध, दोष दिन छोडौँ।
त्यसलाई एउटा विशेष छ, त्यसमा यसको छुट्टै डोमेन छ, हामी त्यसलाई उपचारात्मक शिक्षण विधि भन्छौँ, यसलाई अङ्ग्रेजीमा रिमिडियल टिचिङ भन्छ। यो छुट्टै तपाईँको डोमेन छ, तपाईँले गएर खोज्नुभयो हुन्छ। हुन त गभर्मेन्टले पनि रियल प्लान भनेर तपाईँको त्यो गरेको छ, एक्सरेट भनेर डकुमेन्ट पनि छ। अब हामीले के गर्नु पर्यो भने जो बच्चा जुन लेभलमा छ त्यहाँबाट सिकाउनु पर्यो। हो, टेक्निकली च्यालेन्ज छ, त्यो अर्कै कुरा हो, तर सकिन्छ। हेर्नुहोस्, तपाईँले के विचार गर्नुहोस् भने अघि हाम्रो सचिवज्यूले पनि भन्नुभयो, म पनि म्याथमा राम्रो भएको मान्छे, तर मैले 8 कक्षासम्म पढ्दाखेरिमा मलाई ट्रायङ्गलको सम 180 जोड्दा आउँछ भनेर तपाईँ हिसाब गर्न आउँदैन थियो ज्योमेट्रीको, अरू सबै आउँथ्यो। किन मलाई आउँदैन थियो भन्दाखेरिमा त्यो 4देखि त्यो टिचरले कहिले पनि हामीलाई ज्योमेट्री पढाएन। लास्टमा थियो पढाउँदै पढाएन, पढाउँदै पढाएन, पढाउँदै पढाएन, म 8मा पुगेँ। त्यसपछि मेरो ठुलो बुबाको छोरा उहाँ टिचर हुनुहुन्छ, एक दिन बोलाएर उहाँले बिदाको बेलामा तैँले अब यस्तोले बिजोग हुन्छ, तैँले ज्योमेट्री तँलाई केही पनि आउँदैन, अर्थमेटिक अल्जेब्रा आउँछ भनेर राखेर 7 दिनमा मलाई, हेर्नुहोस् है मैले अनुभव भन्छु, 7 दिनमा उहाँले मलाई त्यो लेभलमा पुऱ्याउनु भयो। किनभने उहाँले अब रेखादेखि सिकाउनु भयो मलाई। एङ्गल मेजरमेन्ट गर्न मैले 8 कक्षामा सिकेँ, मलाई आउँदैन थियो, किन ज्योमेट्री आउँदैन थियो, अरू सबै आउँथ्यो। अनि उहाँले तपाईँको चाहिँ त्यो स्टेप बाई स्टेप सिकाएपछि त म त त्यसपछि 8 कक्षामा पुग्दाखेरिमा त कस्तो डिफिकल्ट डिफिकल्ट एङ्गलको तपाईँको चाहिँ त्यो लाइन ड्र गरेर निकाल्न सक्ने भएँ। मैले अहिले सम्झना छ, त्यतिखेर उहाँले मलाई रिमिडियल टिचिङ गराएको रहेछ। भनेको म जहाँ छु त्यहाँबाट पुगेर सिकाएको रहेछ क्या। कुरा बुझ्नुभयो नि, मलाई जहाँ आउँदैन त्यहाँबाट सिकाएको। त्यस कारण यसको धेरै प्रिन्सिपलहरू छन्। जस्तो के भनिन्छ भने पहिला विद्यार्थीको लर्निङ ग्याप आइडेन्टिफाई गर्नु पऱ्यो, के कुरा चाहिँ उसले सिकेको छैन। There are certain fundamental things, कहिलेकाहीँ 4-5 वटा गरेर सिक्या हुँदैन, त्यति सिक्ने बित्तिकै बाटो खुलिहाल्छ। त्यो कुरा आइडेन्टिफाई गर्नु पऱ्यो। त्यो चाहिँ स्टेप बाई स्टेप तपाईँको चाहिँ गराउनु पऱ्यो, स्टेप बाई स्टेप, जम्प गराउनु भएन। यति सिक्ने त्यसपछि अर्को सिक्ने। तपाईँले सिक्नु भएको छ होला, ब्रुनर भन्ने विद्वानले भन्नुहुन्छ कि everything can be taught in an honest, academically honest form भनेर, त्यसरी जानु पऱ्यो। अर्को भनेको तपाईँको चाहिँ यो बेलामा चाहिँ सकेसम्म भिजुअलाइज कङ्क्रिट मेटेरियल युज गरेर रिमिडियल टिचिङमा चाहिँ सिकाउनु पर्ने हुन्छ, होइन? अब यसपछि मलाई उहाँले 2 मिनट भन्नुभएको छ, अब मैले सकाउँछु। जस्तो हामीले रिमिडियल टिचिङमा पनि धेरै काम गऱ्यौँ, प्याकेजहरू बनायौँ, त्यसमध्येको म एउटा एक्टिभिटी तपाईँहरूलाई म सिकाउँछु। हामीले के गर्यौँ रिमिडियलमा भने, रिमिडियल टिचिङमा रेगुलर टिचिङ जस्तो हुँदैन। त्यहाँ विद्यार्थी कमजोर हुन्छ, उसको तपाईँको मानसिकतै मलाई म्याथ आउँदैन भने जस्तो हुन्छ, नआएर मलाई छुट्टै क्लासमा राखे भन्ने हुन्छ, धेरै हुन्छ नि त त्यसले, होइन? जस्तो हामी एक ठाउँमा के गऱ्यौँ भने, मैले एक्जाम्पल धेरै ठाउँमा सेयर गरेको छु, यो एउटा चाहिँ मैले ल्याएको छु। स्क्वायरहरूको हामीले सिकाउनु पर्यो, रमाइलो पनि गर्नु पर्यो। अनि हामीले उनीहरूलाई के गर्यौँ भन्दाखेरि दुईवटा ग्रुप बनाएर तपाईँ डिबेट गऱ्यौँ, a square is better than rectangle भन्ने टपिकमा। बच्चाले के गर्यो भने एउटा बच्चाले निकाल्यो स्क्वायर किन राम्रो हो भनेर डिबेटमा, अर्को बच्चाले भन्यो रेक्ट्याङ्गल किन राम्रो हो भनेर। किनभने अलिकति मिनिङफुल रमाइलो गरी पढाउनु पऱ्यो नि त रिमिडियलमा त, नभए उसलाई दिक्क लाग्छ। अनि इन्ट्रेस्टिङली उसले के भन्यो भन्दाखेरिमा अगाडि आएर तपाईँहरू सबैजना घर किन्नु पऱ्यो भने रुमाले जग्गा किन्नुहुन्छ, जहाँ लम्बाइ र चौडाइ के हुन्छ बराबर हुन्छ, त्यही भएर स्क्वायर पो राम्रो हो भन्छ। चेस छ होला तपाईँ घरमा, चेस कस्तो सेपको हुन्छ? स्क्वायर सेपको हुन्छ भन्छ। स्क्वायर कति राम्रो, एउटा लेन्थ थाहा पायो भने एरिया पनि निक्ल्यो, पेरिमिटर पनि निक्ल्यो, होइन? उहाँको त दुइटै थाहा पाउनुपर्छ, लेन्थ र ब्रेथ भन्छ। अर्को जान्छ, पूर्ववक्ता साथीले स्क्वायर राम्रो भन्नुभयो, सम्भवतः उहाँको स्कुलको फुटबल ग्राउन्ड पनि स्क्वायरको सेपको छ होला भन्छ, होइन? रेक्ट्याङ्गुलर सेपको हुन्छ, रेक्ट्याङ्गल भएरै लेन्थ र ब्रेथको चाहिँ तपाईँको इस्ट्याब्लिस भयो भनेर। अब सिकाउन खोजेको चाहिँ स्क्वायर र रेक्ट्याङ्गलको फिचर सिकाउन खोजेको, तर पेडागोजिकल अप्रोच चाहिँ के भयो? डिबेट भयो। अगाडि गयो, बोल्यो, रमाइलो गर्यो, हाँस्यो, होइन, सिक्यो। त्यस कारणले रिमिडियल टिचिङको अप्रोच फरक छ। हाम्रा चाहिँ त्यो कमजोर भनिएका, मानिएका, पारिएका बच्चाहरूको चाहिँ छुट्टै समूह बनाएर कसरी हुन्छ, इन क्लास रिमिडी पनि हुन्छ, एक्सटर्नल रिमिडी पनि हुन्छ, त्यसरी गरेर त्यसलाई कम्तीमा बेसिक लेभलमा चाहिँ तपाईँ 9मा पढाउनुहुन्छ भने 9को बेसिकमा ल्याइदिनु पर्यो, 8मा पढाउनुहुन्छ भने 8को बेसिकमा ल्याइदिनु पर्यो। त्यो नगरिकन अब हामीले खालि उसलाई गाली गऱ्यौँ भने उसले एसईमा पनि जोड्न चाहिँ तपाईँको चाहिँ बिग्रेको हुन्छ। यो मैले तेस्रो कुरा यहाँहरूलाई अनुरोध गरेँ। यहाँहरूलाई के अनुरोध गर्छु भने एउटा साह्रै महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरू जुन जुन स्कुलमा पढाउनुहुन्छ त्यहाँ टिचरको पनि त भेरिएसन छ नि त। कुनै टिचरले पढाएको कस्तो खतरा बुझिन्छ, बच्चाहरू सब राम्रो हुन्छन्, कुनै टिचरले पढाएको तपाईँको होइन त्यहाँ कस्तो हुन्छ। तर हाम्रोमा तपाईँको यो जुन यो टिपिडी सिस्टम छ नि, टिचर्स प्रोफेसनल डेभलपमेन्ट सिस्टम, अब कोही एक्सपर्ट आउला, चैतमा दुईजना मान्छे लिएर आएर भाषण गर्ला टिचरले भनेर बसेर हुँदैन। हेर्नुहोस्, स्कुलमै एउटा लर्निङ कम्युनिटी बनाउनु पर्यो, म्याथ टिचरको एउटा कम्युनिटी बन्नु पर्यो। होला तपाईँ कम्तीमा ल हप्ताको 2-3 दिन छलफल गर्ने भन्नु पर्यो, किन मेरो क्लासमा बच्चा राम्रोसँग नम्बर लिएर आएको छैन, उसले कुरा सेयर गर्नु पर्यो। तर हाम्रोमा चाहिँ के हुन्छ भने प्रोफेसनल सेयरिङ चाहिँ हाम्रोमा कमजोर भयो। हेर्नुहोस्, त्यो रिसर्चले देखाएको छ।
साउथ एसियनमा टिचरको के हुन्छ भने पर्सनल कम्युनिकेसन राम्रो हुन्छ अरे। भनेको तपाईँ 5 वर्ष पढाउनु भयो भने यहाँ विनोद पण्डित सर हुनुहुन्छ, उहाँलाई चिन्छु मलाई, उहाँ तपाईँको उहाँको घर ससुराली ठेगाना सबै थाहा हुन्छ, तर विनोद पण्डित सरले कक्षामा कसरी पढाउनुहुन्छ मलाई सरोकार छैन, के मतलब जेसुकै पढाउनु। उहाँ एक्सिलेन्ट म्याथ टिचर भए पनि मलाई मतलब छैन जेसुकै पढाउनु। तर मलाई अर्को के थाहा हुन्छ, यो सर कोट कहाँ सिलाएको, म पनि सिलाउँछु यार, तर बुढा यस्तो कायदा सिलाउने होइन, उतै पऱ्यो उहाँ र म मिलेर कोट सिलाउनु जान्छौँ, के जान्छौँ, घुम्छौँ, शनिबार दिनभरि बस्छौँ, तर उहाँले कसरी पढाएर विद्यार्थी राम्रो मतलब छैन होइन, उहाँले रिजल्ट कसरी राम्रो त्यो खासै सरोकार छैन भने। त्यो भएको हुनाले अब हामीले गर्ने भनेको प्रोफेसनल कोलाबोरेसन। हामी बिचमै राम्रा टिचर हुनुहुन्छ क्या, उहाँलाई सोध्नु पऱ्यो, मेरो क्लासमा आइदिनु न सर, तपाईँ एकचोटि मेरो क्लास अब्जर्भ गरेर फिडब्याक दिनुहोस् भन्नु पऱ्यो, तपाईँको क्लासमा जान्छु नि है, मेरो आज अफ पिरियड छ, एकछिन बस्छु नि भनेर भन्नु पऱ्यो। अनि त्यो भयो भने मात्र सिकाइ हुन्छ। हेर्नुहोस्, यो टिपिडीलाई हामीले विचार गरौँ। अब म लास्टमा आएँ। हेर्नुहोस्, अब एउटा अन्तिममा एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले म्याथमेटिक्सलाई खालि तपाईँको चाहिँ यो खालि यो तपाईँको कन्सेप्ट अथवा यो चाहिँ युनिभर्सल संसारभरि एउटै सिकाउने चिज हो, यसको केही तपाईँको मनमुटु केही हुँदैन भनेर मात्र लिएर हुँदैन। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै हामीले म्याथलाई अलिकति इथिक्ससँग भ्यालुसँग जोड्नुपर्छ। त्यो गभर्मेन्टले पनि त्यो टेक्स्ट बुकहरूमा त्यो ल्याइसकेको छ। हेर्नुहोस्, तपाईँ हामीले पनि त्यो जोड्नुपर्छ। जस्तो अब मैले यसमा धेरै उसमा म जाँदिनँ, म एक दुईवटा इक्जाम्पल दिन्छु। जस्तो सिडिसीकै तपाईँले बुक हेर्नुभयो भने मैले तल्लो क्लासको इक्जाम्पल दिएँ। जस्तो क्षमता भन्ने एउटा छ, तपाईँ हामीले पढ्दाखेरिमा बुकमा के हुन्थ्यो भने क्षमता भन्ने बित्तिकै क्षमताको डेफिनेसनबाट सुरु हुन्थ्यो, अनि लिटर र मिलिलिटरको चित्र राखेर होइन हजार यो भयो यो भनेर चटचट चटचट हुन्थ्यो। अहिलेका तपाईँले टेक्स्ट बुक हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, कथा पढ्नुहोस् र छलफल गर्नुहोस्। त्यो कथाले क्षमताको कुरा मात्र गर्दैन, त्यसले सघाउने कुरा गर्छ, त्यसले तपाईँको चाहिँ स्थानीय भ्यालु त्यहाँ चाहिँ ठुलो तपाईँको चाहिँ होइन अर्कै बनाएको हुन्थ्यो नि, त्यहाँ चुलो कस्तो राखेको छ हेर्नुहोस्, धारा कस्तो राखेको छ, त्यहाँ माटाको भाँडो किन राखेको छ, त्यहाँ अर्कै राखेको भए हुन्थ्यो नि। त्यसले इन्डिरेक्टली के म्यासेज दिएछ भन्दाखेरिमा ल है हामीले क्षमता त पढ्दैछौँ, तर हाम्रो एउटा घर परिवारमा सघाउनुपर्छ, हामीले पनि चाहिँ होइन घर काम गर्नुपर्छ, यस्तो चिज पनि छ नेपाली समाजमा टिपिकल्ली यस्तो हुन्छ, यो अझ बढी सस्टेनेबल हुन्छ भन्ने कुरा चाहिँ इन्डिरेक्टली त्यो म्यासेज दिएको छ। म्याथले तपाईँको त्यो भ्यालुजलाई इन्कल्केट गरेको छ। अब हामीले त्यसरी जानु पर्यो। म अझै पनि सम्झना छ हामीलाई त्यो फङ्सन पढाउँदाखेरिमा, जस्तो यहाँको दुईवटा उता एउटा मिल्यो भने फङ्सन हुन्छ नि होइन, कि के हो हुन्छ नि होइन। मलाई टिचरले एक्जाम्पल कसरी दिएको थाहा छ, यहाँ मलाई भन्न पनि लाज लाग्छ। यो ए भनेको चाहिँ केटीहरूको समूह, बी भनेको चाहिँ केटाको समूह होइन। अब एउटा केटाले दुईवटा बिहे गर्न पाउँछ नि, हो त्यही हो फङ्सन भन्थे। हेर्नुहोस् त, हाइली अनइथिकल हेर्नुहोस् त, किनभने हामी गाउँबाट आएको, गाउँमा त बुढाबुढाहरूको त्यतिखेर पनि दुईवटा हुन्थ्यो नि, तर सामान्यतया एउटा केटीको दुईवटा श्रीमान त हुँदैन, कुनै कम्युनिटीमा होला, त्यसमा एक्जाम्पल नल्याउँ। तर ए क्लासमा गललल्ल हाँसेका हामी पढ्दा मलाई सम्झना छ, देख्यौ नि त्यो सम्झ ठ्याक्कै हुन्छ ल, मेनी टु वान भनेको दुईजना श्रीमती एउटा के हो श्रीमान, तर त्यही उल्टो भयो भने चाहिँ फङ्सन हुँदैन नि फेरि, एउटा के होइन श्रीमती हुँदैन नि फेरि भने। यसलाई भन्छ हाइली अनएथिकल एक्जाम्पल। कहिलेकाहीँ हामीले क्लासमा त्यस्तो दिए हुन सक्छौँ, जानी नजानी त्यो दिया हुन सक्छौँ म्याथ पढाउँदाखेरिमा, त्यसले समाजमा अर्को लेभलको तपाईँको चाहिँ त्यो कुरा चाहिँ के गर्छ, रिप्रोड्युस गरिराखेको हुन्छ। हुन त सुन्दा त राम्रो सुन्यो नि त, हो त नि, हो मेरो हजुरबाको पनि दुइटा थियो, हजुरआमाको त दुइटा छैन भने त हुन्छ होइन, तर त्यसले अर्को बाटो। त्यही भएर मैले जोड्न खोजेको के हो भने गणित सिकाउँदाखेरिमा नै हामीले कस्ता एक्जाम्पल दिएका छौँ, कस्तो नाम प्रयोग गरेका छौँ, कुन सन्दर्भ प्रयोग गरेका छौँ भनेर समाजमा हामीले कस्तो म्यासेज दिन खोज्या भनेर तपाईँको आउँछ। अब मैले सकाएँ, ठ्याक्क सकाएँ है त। म अब दुईवटा एक्जाम्पल सेयर गर्छु, एथिक्ससँग सेयर गर्छु। मैले मेरो आफ्नो रिसर्चबाटै लिएर आएको हो यो एक्जाम्पल चाहिँ। जस्तो हामी सिकाउँदैछौँ घडीको कुरा, घडीको कुरा सिकाउँदाखेरिमा अधिकांशले सिकाउने भनेको के हो भने घडी देखाउने, घडीमा 12सम्म हुन्छ भन्ने, यसो भन्ने, घडीको समय भन्ने सक्यो। त्यसलाई हामी पहिलो स्टेज भन्छौँ। त्यसलाई मैले रेडियो भनेको छु, धेरै अर्को तपाईँले पछि हेर्नु होला। सेकेन्ड भनेको सेकेन्ड लेभलको टिचरले के गर्छ, कहाँ मैले घडी सिकाउने यसरी म गर्दैन भनेर घडीसडी लिएर जान्छ, ग्रुप बनाउँछ, त्यहाँ हेर्छ, छलफल गर्छ, कुराकानी गर्छ होइन, यसो हुन्छ, छलफल गर्छ। अब हामीले एथिक्स भनेको चाहिँ के हो भने मैले जहाँ एउटा रिसर्च स्टडी गरेँ, हामीले त्यो घडीको बारेमा सिकाएर उसको घरको तपाईँको चाहिँ वर्क डिस्ट्रिब्युसन्स हेरेँ, भनेको 24 घन्टामा तिम्रो घरको परिवारका मान्छेले कति कति घन्टा काम गर्छ भनेर। अधिकांश विद्यार्थीले के लिएर आयो भने फिमेलले, आमाले 18 घन्टा काम गरेछ, बाबाले 8 घन्टा काम गरेछ। आमा 4 बजीदेखि उठ्नुहुन्छ, बाबा 6 बजीसम्म सुत्नुहुन्छ होइन। अब 3 कक्षाको बच्चाले के बुझ्यो भन्दाखेरिमा there is unequal work distributions at home भन्ने बुझ्यो। त्यसलाई भन्छ इथिक्स र भ्यालुज। पढाएको त घडी नै पढाएको, तर घडी समयबाट उसले के बुझ्यो भन्दाखेरिमा जेन्डर इस्यु बुझ्यो। भनेको कसरी तपाईँको समय चाहिँ तपाईँको हेरिराखेको छ त, जस्तो सुकै बिरामी भए पनि मामु नै खाना पकाउनु जानुभएको छ होइन, बाबा तपाईँको आउने बित्तिकै सोफामा बसेर टिभी हेर्नु भएको छ। 3 कक्षाको बच्चाले बुझ्यो त्यो। त्यसलाई हामी भन्छौँ try to connect mathematical example with certain ethical issue। सकेसम्म जोडौँ त्यसलाई, जहाँ जहाँ जोड्न मिल्छ भनेर तपाईँ कुराकानी गरियो। Now this is my last example। यो मैले बनाएको होइन, योभन्दा अरू चाहिँ हो, यो चाहिँ होइन। यसलाई मैले के जोड्न खोजेँ, यो कन्टेक्स्टसँग जोड्नु मलाई राम्रो लागेर मैले यो लिएर आएको हो। नर्वेको टिचरले बनाएको, म नर्वे नै जाँदाखेरि उसले सेयर गरे हुनाले उसले पढाउनु पर्ने चाहिँ एक्सपोनेन्सियल इक्वेसन पढाउनु पर्ने रहेछ। मैले कभर पनि गरेको छु अहिले माथिदेखि तलसम्म। हामीलाई एक्सपोनेन्सियल पढाउँदाखेरिमा टिचरले बिचरा विथ ड्यु रेस्पेक्ट होइन, एक्सको मान अलिअलि बढ्दा वाइ वात्तै बढ्यो भनेपछि के हो त्यो वात्तै भने होइन, यस्तो हुन्छ नि इक्वेसन यस्तो माथि जान्छ भने हुन्छ होइन। अलिअलि पछि जाँदाखेरिमा इक्वेसन why equals to ल a to the power x राख्यो भने पावरमा भेरिएबल भएपछि त बढ्छ भने बढिहाल्छ नि भ्यालु राखेपछि त होइन। त्यो टिचरले के गरेछ भने तपाईँको चाहिँ यो ठ्याक्क उसले म नेपालबाट गएको भन्ने बित्तिकै उसले के गर्यो भने ओ नेपाल there are earthquake, ठ्याक्क अर्थक्वेक पछि अलिकति गएको थियौँ हामी, उसले त्यो अर्थक्वेक यहाँ गएपछि यसैलाई कन्टेक्स्ट बनाएर इक्वेसन बनाएछ। नेपालमा अर्थक्वेक गयो, यसो भयो, अनि उसले चाहिँ यो अर्थक्वेक जाँदाखेरिको जुन चाहिँ त्यसले निकाल्ने फोर्स छ त्यसको चाहिँ क्वान्टिटी गराएर मजाले तपाईँको विद्यार्थीलाई चाहिँ भर्न लगाए। यो रिक्टर स्केल, यो त्यसको इक्विभ्यालेन्ट इनर्जी। तपाईँ हेर्नुहुन्छ, यहाँ हेर्नुहुन्छ नि 3सम्म जाँदाखेरिमा साह्रै कम इनर्जी, जब 4बाट गयो यसले निकाल्ने इनर्जी हेर्नुहोस् कति भयो, 4.556 भयो भने कहाँ भयो, कहाँ भयो। यतिखेर इक्वेसनको कुरै गरेको छैन, त्यहाँ डेटा दिएको छ, जापानमा यति गयो, नेपालमा यति गयो, तिब्बतमा यति गयो भनेको छ, छलफल कुना गरेको छ, ल ग्राफ ड्र गर भनेको छ ऊ त, अनि ओहो सर कसरी ग्राफ ड्र गर्ने, यहाँ त यस्तो आयो भनेको छ। हो यो इक्वेसनलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरिमा हाम्रो यो लिनियर क्वाड्रेटिक अरूले सकिँदैन, यसको लागि पावरमै भेरिएबल आउनुपर्छ भनेर गरेपछि नि बल्ल बच्चाले के बुझ्यो भने ए ल अर्थक्वेकले निकाल्ने चाहिँ तपाईँको के हुँदो रहेछ, एक्सपोनेन्सियल हुँदो रहेछ भन्ने कुरा बुझ्यो। अब यो टिचरले गरेको यो बनाएको, अब हामीले पनि के गर्नु पऱ्यो भने whenever we go back to school, मेरो विनम्र अनुरोध चाहिँ जस्तो हामीले जुन ग्रेडमा जे जे म्याथ पढाउँछौँ त्यो हरेकको एक्टिभिटी बनाउनु पऱ्यो, 8-10वटा एक्टिभिटी बनाउनु पऱ्यो। तपाईँ जस्तो माने सेट पढाउँदै हुनुहुन्छ भने सेटको 5-7वटा कन्सेप्चुअल एक्टिभिटी तपाईँको ओरिजिनल एक्टिभिटी बनाउनु पऱ्यो। कहिलेकाहीँ त्यही तपाईँ यो ग्रुपलाई एउटा, यो ग्रुपलाई अर्को, यो ग्रुपलाई अर्को हुनसक्छ। त्यही क्लासमा पनि कमजोर अलिकति कमजोर मानिएकोलाई कुनबाट सुरु गर्ने, अलि राम्रोलाई कसरी सुरु गर्ने होइन, त्यसरी हामीले चाहिँ अगाडि जान सकिन्छ। Now the my final conclusion point is, मैले 5वटा कुरा यहाँलाई निवेदन गरेँ। एउटा कुरा हाम्रो एभ्रिडे क्लासरुममा कसरी हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ, कस्ता इक्जाम्पल दिन्छौँ, विद्यार्थीलाई अवसर पाउँछ कि पाउँदैन, it matters a lot, that is what we call everyday pedagogy। सेकेन्डमा मैले के भने म्याथमा कन्सेप्चुअल र प्रोसिड्युरको ब्यालेन्स राम्रोसँग गराउनु पर्यो। विदाउट कन्सेप्ट प्रोसेसमा जाँदै नजानुहोस् होइन। कन्सेप्चुअल क्ल्यारिटी भएपछि बल्ल त्यसको अलिकति फर्मल प्रस्तुति गर्ने पनि तरिका हुन्छ नि, जसरी पनि गरे त भएन नि होइन। खाना खाने हो भनेर उहाँले अहिले हामी जाँदाखेरि पनि दाल भात तरकारी मुछेर दियो भने कस्तो हुन्छ, अहिले हाम्रो रिस उठ्दैन, पेटमा त त्यही जाने हो फेरि, तर पहिले प्रस्तुति कस्तो छ त्यहाँ चिटिक्क हेर्दै खाउँ खाउँ जस्तो लाग्छ नि होइन। त्यो भएको हुनाले त्यो प्रोसिड्युरल हो, तर कन्सेप्चुअल चिज भनेको त तपाईँको त पेटमा गएपछि हुने चाहिँ कन्सेप्चुअल हो, त्यहाँभित्र सबै कुरा मिल्छ भनेर। अब the next one भन्न खोजेको remedial, this is very important। हेर्नुहोस्, अब हामी विद्यार्थीलाई गएर होइन उसलाई चाहिँ तपाईँको त आएन त 7 कक्षामा पुगिस् तँलाई चाहिँ नम्बर पनि आउँदैन भनेर भएन। के भन्नु पर्यो, बच्चा 7मा पुग्यो तर 3को यो कुरा आउँदैन, अब कसरी हुन्छ, अब अभिभावकसँग मिल्ने, स्कुलसँग मिल्ने, एक्स्ट्रा क्लास गर्ने, त्यो टेक्निकल कुरा, तर त्यो पार्ट गरिदिनु पर्यो, यो कुरा भयो। अर्को स्कुल बेस्ड प्रोफेसनलमा तपाईँको मन मिल्ने बरु 4-5 जना साथीहरू ग्रुप बनाउने, फेसबुकमा एउटा ग्रुप बनाउने, वाट्सएपमा ग्रुप बनाउने, मैले यसरी पढाउँछु तिमीले कसरी पढाउँछौ, मैले यो भेटेँ तिमीले के गर्छौ भन्ने, अनि आफ्नो प्रोफेसनल ग्रोथ आफै गर्ने गर्नुपर्छ। यसो गऱ्यो भने सस्टेनेबल हुन्छ। र फाइनल्ली अघि मैले भने जस्तो अब म्याथलाई खालि हिसाब निकाल्ने मात्र सीमित नगरौँ, हामीले सिकाउनु पर्ने कुरा चाहिँ त्यसलाई म्यासेज दिउँ, त्यहाँबाट तपाईँको चाहिँ इथिक्स सिकाउने, भ्यालु सिकाउने, एक्जाम्पल कस्तो पेस गर्ने कस्तो पेस नगर्ने भनेर दियो भने एउटा समृद्ध समाज बनाउन पनि एउटा म्याथ टिचरको कन्ट्रिब्युट हुन्छ। मैले 3 मिनट धेर नै माफ गर्नुहोला होइन, यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार।